भिजिट भिसामा उम्कन गृहमन्त्री लेखकले झुट बोलेको भन्दै रासपाको आपत्ति छ। 79 पुसमा आएको पार्टीले 78मा सिडिओ कसरी सरुवा गर्छ? राष्ट्रिय स्वतन्त्र पार्टीले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले गलत तथ्यहरू पेश गरेको भन्दै आपत्ति जनाएको छ। यस प्रकरणमा अनुसन्धानमा तानिएका अध्यागमन विभागका निर्देशक तीर्थ भट्टराईलाई गृहमन्त्री हुँदा रवि लामिछानेले जिम्मेवारी दिएको भन्ने गृहमन्त्री लेखकको अभिव्यक्तिप्रति रासपाले आपत्ति जनाएको हो। तीर्थ भट्टराईजीलाई 78 सालमा मोरङको सिडिओ सरुवा गरियो, जुन तत्कालीन गृहमन्त्री रवि लामिछानेज्यूले गर्नुभएको भनेर उहाँले बोल्नुभयो। बिहिबार संसद भवन परिषदमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै रासपाका कार्यवाहक प्रवक्ता मनिष झाले भने, हेर्नुहोस् त कति झुट, हाम्रो पार्टी 79 असार 7मा दर्ता भयो अनि हामीबाट कसरी 78मै सिडिओ सरुवा हुन्छ? हामीले त 79 पुस 7मा सांसदको पद शपथ लिएका छौँ अनि 78मा सरुवा हामी कसरी गर्छौँ? झाले गृहमन्त्री लेखकले अर्को पनि गलत तथ्य पेश गरेको उल्लेख गरे। रवि लामिछाने गृहमन्त्री हुँदा उहाँले भट्टराईलाई जिम्मेवारी दिएको भनेर लेख्नु भएको रहेछ। उनले भने, जबकि गृहमन्त्री रवि लामिछाने हुँदै गर्दा तीर्थ भट्टराई मन्त्रालयमा कसुरजन्य व्यवस्थापन विभागको जिम्मेवारीमा हुनुहुन्थ्यो, उहाँ अहिलेको जिम्मेवारीमा हुनुहुन्थेन। रविको विषयमा परेको उजुरीबारे पनि गृहमन्त्री गलत विवरण पेश गरेको झाले बताए। रवि लामिछाने गृहमन्त्री हुँदा नै उजुरीहरू दर्ता भएको थियो भन्नुभयो, तर त्यसबेला उजुरी दर्ता भएको थिएन। अनुप भट्टराई अधिवक्ताले उजुरी छ भन्दै गर्दा सर्वोच्च अदालतमा न्यायाधीश सपना प्रधान मल्लको इजलासले कुनै पनि उजुरी देखिएको छैन भनेर स्पष्टीकरण नै दिएको थियो। उहाँले यो सफेद झुट बोलिदिनुभयो भनेर मनिष झाले गृहमन्त्री रमेश लेखकको झुटको पर्दाफास गर्नुभयो।